धनकुटा 3 कागतेका दामोदर वाग्लेले करेसाबारीमा हुर्किएका 20 बोटबाट गत सिजनमा 2 लाख रुपियाँको एभोकाडो बिक्री गर्नुभयो। राम्रो बजार मूल्य र लामो उत्पादन अवधिका कारण उहाँ सुन्तोला र अरू नगदे बाली छाडेर एभोकाडो खेतीमा लाग्नु भएको हो। आम्दानी राम्रो हुने देखेपछि 6 रोपनी जमिनमा 65 बिरुवा थपेको दामोदर वाग्ले बताउनुहुन्छ।
यसको अत्यन्त राम्रो छ अहिले। यो पाला 2 लाख भन्दा बढीकै भएको थियो। अबको 5 वर्षमा म कम्तीमा पनि 10 लाख एभोकाडो बेच्छु।
भर्खरै मात्र उत्पादन लिन थालिएको यो फल किसान र उपभोक्ताका लागि नौलो हो। बगैँचा विस्तार हुने क्रम बढेपछि स्थानीय नर्सरीले भने जति बिरुवा दिन नसकेको नर्सरी सञ्चालक भीमराज अधिकारी बताउनुहुन्छ।
माग पुर्याउन सकेको छैन। मैले 15,000 बिरुवा राखेको थिएँ, अहिले 7,000 बिरुवा गइसक्यो। यो पनि होलसेल व्यापारीहरूले टाढा टाढा लानेले सबै मागिराखेका थिए, मैले नदिएर रोकेर राखेको छु। धनकुटामा हामीहरूको खुद्रा बिक्री होस्, यहाँको स्थानीयले लगाउन् भनेर।
अमेरिका र मेक्सिको लगायतका मुलुकबाट भित्रिएको बताइने यसको व्यावसायिक खेती समुद्री सतहको 500 देखि 1700 मिटर उचाइको उष्ण र समशीतोष्ण हावापानीमा गर्न सकिन्छ। रोपेको 4 देखि 6 वर्षभित्रै उत्पादन दिने यसको प्रचुर व्यावसायिक सम्भावना रहेको कृषि अभियन्ता जीवन राईको भनाइ छ।
खालि फल मात्र बेच्ने नभइकन यो त जस्तो एउटा मान्छेलाई मानिसको शरीरमा आवश्यक पर्ने जुन तत्त्वहरू हो, त्यो तत्त्व चाहिँ पूर्ण रूपमा यो एभोकाडोमा चाहिँ छ। त्यसरी भिटामिन मिनरल्सले पूर्ण एउटा तत्त्व फलको रूपमा, त्यो मात्र नभइकन यसको चाहिँ जस्तो मूल्य श्रृङ्खलाका कुराहरू भयो, त्यो भनेको मतलब यो चाहिँ खालि फलको रूपमा मात्र नभइकन यसबाट चाहिँ विभिन्न वस्तुहरू बन्न सक्ने एउटा औद्योगिक एउटा सम्भावना पनि यो चाहिँ यसबाट रहन्छ एभोकाडोबाट।
एभोकाडोको माग उपभोक्तामा दिनदिनै बढ्दै गएको छ। प्रशस्त भिटामिन, प्रोटिन र चिल्लो पदार्थ पाइने यो फलको माग धानी नसक्नु छ। यो खेतीमा लागेका किसानलाई हौसला दिन हावापानी अनुसार उपयुक्त जातका बिरुवा र प्राविधिक सहयोग उपलब्ध गराउन सम्बन्धित सरोकारवाला निकायले ध्यान दिनु जरुरी देखिन्छ। विदुर खवास, धनकुटा।